परित्याग गर्नुहुन्न, छोड्नुहुन्न। यसरी यी गोपीहरूले जब भगवानसँग अभिमान व्यक्त गर्नुभएको थियो, भगवानले गोपीहरूको अभिमानलाई समाप्त गर्नका लागि अन्तर्धान बनिदिनुभयो भगवान श्री कृष्ण। गोपीहरू ज्यादै विलाप गर्न लाग्नुभयो, हामी आज ज्यादै दुखी भएका छौँ। वृक्षलाई गएर सोध्नुहुन्छ, हे वृक्ष, हजुर त अग्लो हुनुहुन्छ, फेरि भगवान श्याम सुन्दरको ज्यादै प्रिय पनि हुनुहुन्छ। वृक्षभन्दा सहनशील संसारमा कोही पनि हुँदैनन्। जति ठुलो चर्को घाम लागे पनि वृक्षहरू त्यत्तिकै बस्छन्। कसैले गएर हाँगा काटेर छ्या छ्या बनाउँछन्, वृक्षहरू सहेर बस्छन्। जति सुकै ठुलो आँधी हुरी लागे पनि हामी त कोठाभित्र प्रवेश गरौँला, झ्याल लगाएर पर्दा लगाएर बसौँला, ती वृक्षहरूले नसहिकन उपाय छैन। त्यसैले यो संसारमा कोही सहनशील छ भने वृक्षहरू नै सहनशील छन्। 42 डिग्रीको तापक्रम पनि वृक्षहरू सहन्छन्। भोलि हिउँ पर्छ, चिसो हुन्छ, त्यो चिसोलाई पनि सहन्छन्। सबभन्दा तपस्वी त यिनै वृक्षहरू छन्। त्यसैले गोपीहरूले भन्नुभयो, हजुर त हाम्रो भगवान श्याम सुन्दरको प्यारो हुनुहुन्छ, हजुर अग्लो पनि हुनुहुन्छ, भगवान गएको कतै देख्नुभयो हजुरहरूले भनेर सोध्नु भएको वृक्षहरूले पनि उत्तर दिनु भएन। तुलसीलाई गएर सोध्नुभयो, हे तुलसी, हजुर त भगवानको ज्यादै प्रिय हुनुहुन्छ। भगवान विष्णुको पूजा गर्दा, भागवतको पूजा गर्दाखेरि जति सुकै 84 व्यञ्जनले पूजा गरे पनि तुलसी पत्र यदि समर्पण गरिएन भने त्यो पूजा पूर्ण हुँदैनन्। यति प्रिय हुनुहुन्छ तुलसी भगवानको। त्यसैले यति प्रिय हुनुभएको हजुर भगवान कता जानुभएको छ हामीलाई बताइदिनुहोस् भनेर सोध्नु भएको छ। पछि काहीँ पनि देख्नु भएन र काहीँ कतै नदेखेपछि सबैजना जम्मा हुनुभयो यमुनाजीको तटमा। पुनः पुलिनमागत्य कालिन्द्या कृष्ण भावना समवेता जगु कृष्णम तदा गमन काङ्क्षिता। सबै जम्मा भएर एकै ठाउँमा बस्नुभयो गोपीहरू। र पहिला बाहिर बाहिर खोजेर हिँड्नु भएको थियो, काहीँ पनि भगवानको दर्शन प्राप्त गर्नु भएन, किनभने भगवानलाई बाहिर भेटिँदैन। कहाँ खोजी गर्छौ मलाई, म त छु है तिम्रै साथमा। न कैलाशमा, न पर्वतमा, न कर्मकाण्डमा, न पूजामा भगवानलाई काहीँ पनि भेटिँदैन। कहाँ खोजी गर्छौ मलाई, म त छु है तिम्रै साथमा। भगवान सबैको हृदयमा बस्नु भएको छ। गोपीहरूले बाहिर बाहिर खोज्नुभयो भगवानलाई, काहीँ पनि देख्नु भएन। सबै एकै ठाउँमा जम्मा हुनुभयो र गान गर्न थाल्नुभयो गोपी गीतको। हाम्रो कवि शिरोमणि लेखनाथ पौडेलले एउटा कविता लेख्नु भएको छ। गोपी गीतको सारा सारलाई समेट्नु भएको छ दुईटा श्लोकमा। खोजी गैर कुना कुना धरणीका छामी सबै सागर, थारी दुस्तर वायुमण्डल बुझी आकाशको अन्तर, ज्योतिष चक्र पनि घुमी फनफनी लाचार भई आखिर, पत्ता केही नमिली गली विरहले राम्रै झुकाई शिर। हे श्री कृष्ण नाथ नाथ भगवान प्यारा कहाँ छौ भनी, भित्री व्याकुल भावले जब तिमी मूर्छा परौला अनि, बोले थ्यौ जुन ठामबाट पहिले तत्काल त्यही ठाममा देख्ने छौ छलमल्ल दिव्य भगवान साक्षात् स्वयं धाममा। भगवानको साक्षात् स्वयं धाम गोलोक वैकुण्ठ हृदय हुन्। गोपीहरूले सबैतिर खोज्नुभयो, भगवानलाई भेट्नु भएन। साथै छौ तर लुक्नमा चतुर छौ, हाँसिरहन्छौ लुकी, त्यही तिम्रो रसरङ्गमा छ रसिलो यो सृष्टिको चकचकी।
भगवान साथै हुनुहुन्छ, तर लुक्नमा यति चतुर हुनुहुन्छ 1000 जन्मसम्म पनि भेट्न सकिँदैन। यही हृदयभित्र लुक्ने ठाउँ बाहिर होइन। बाहिर आएर न कुन्छामा गएर लुक्नुहुन्छ, न ढाडबेसीमा लुक्नुहुन्छ, न सुन्दर बजार, न बेसी सहर। भगवान लुक्ने ठाउँ यही हृदय हो। यही हृदयमा यति कुना काप्चा छन्, यसरी लुकिदिनुहुन्छ अज्ञानी व्यक्तिहरूले हजारौं जन्ममा पनि भेट्न सक्दैनन्, पत्ता लगाउन सक्दैनन्। तर निरन्तर भगवानको कथा सुन्ने, कीर्तन गर्ने भक्तहरूले तत्काल त्यही ठाउँमा प्राप्त गर्छन् भवबन्धन तोड्नलाई सत्सङ्गमा जाऊ। छैन छैन श्वास तिम्रो बसमा छैन, छैन छैन श्वास तिम्रो बसमा छैन। कति बेला निस्की भाग्छ पत्तो पाइँदैन, कति बेला निस्की भाग्छ पत्तो पाइँदैन। छैन छैन श्वास तिम्रो बसमा छैन, छैन छैन श्वास तिम्रो बसमा छैन। कति बेला निस्की भाग्छ पत्तो पाइँदैन, पत्तो पाइँदैन। माता पिता छोरा छोरी भाइ बन्धु नारी, माता पिता छोरा छोरी भाइ बन्धु नारी, सबैबाट हुनु पर्छ एक दिन बिदाबारी, सबैबाट हुनु पर्छ एक दिन बिदाबारी। रात दिन कमाएको धन गएन साथ, रात दिन कमाएको धन गएन साथ। हेर्दा हेर्दै चिताबली क्षणमै भयो राख, हेर्दा हेर्दै चिताबली क्षणमै भयो राख। छैन छैन श्वास तिम्रो बसमा छैन, छैन छैन श्वास तिम्रो बसमा छैन। कति बेला निस्की भाग्छ पत्तो पाइँदैन, कति बेला निस्की भाग्छ पत्तो पाइँदैन। न त सम्झे ईश्वर नै न भो पुण्य दान, न त सम्झे ईश्वर नै न भो पुण्य दान। विषयको बसमा पर्दा बढ्यो अभिमान, विषयको बसमा पर्दा बढ्यो अभिमान। सुन्दर जीवन बिति गयो भन्दै तेरो मेरो, सुन्दर जीवन बिति गयो भन्दै तेरो मेरो। तिथि मिति पुग्न साथ छुट्यो प्राण पखेरो, तिथि मिति पुग्न साथ छुट्यो प्राण पखेरो। छैन छैन श्वास तिम्रो बसमा छैन, छैन छैन श्वास तिम्रो बसमा छैन। कति बेला निस्की भाग्छ पत्तो पाइँदैन, कति बेला निस्की भाग्छ पत्तो पाइँदैन। सबैलाई आउँछ दिन भन्ने मनमा राखी, सबैलाई आउँछ दिन भन्ने मनमा राखी। भजनमा बिताउ जीवन जे जति छ बाँकी, भजनमा बिताउ जीवन जे जति छ बाँकी। पूर्ण ब्रह्म श्री कृष्णमा प्रेम भाव बढाऊ, पूर्ण ब्रह्म श्री कृष्णमा प्रेम भाव बढाऊ, भव बन्धन तोड्नलाई सत्सङ्गमा जाऊ, भव बन्धन तोड्नलाई सत्सङ्गमा जाऊ। छैन छैन श्वास तिम्रो बसमा छैन, छैन छैन श्वास तिम्रो बसमा छैन। कति बेला निस्की भाग्छ पत्तो पाइँदैन, कति बेला निस्की भाग्छ पत्तो पाइँदैन। गोविन्द भगवान की। यसरी गोपीहरू सबै एकै ठाउँमा जम्मा हुनुभयो। जीवनको कुनै पनि निश्चित ठेगाना छैन, त्यसैले कति बेला निस्की भाग्छ पत्तो पाइँदैन, कसैलाई जीवनको निश्चित भरोसा छैन। गोपीहरू सबै एकै ठाउँमा जम्मा हुनुभयो र भगवानको गान गर्नुभयो गोपी गीतको। यी गीतहरू भागवतका जति गीत छन्, जति प्रकरण छन्, ती मध्येमा सर्वोत्कृष्ट मानिन्छन्। अब सबै सुनाउनका लागि त एक दिनको समयले पनि भ्याइँदैन, त्यसैले एक दुईवटा श्लोक अलिकति हजुरहरूलाई श्रवण गराएर यो प्रसङ्गलाई नमस्कार गर्नुभन्दा केही बाटै छैन, समय छैन।
अहिले त घरमा मर्न नि पाइँदैन, लान्छन् कता लान्छन् कता।
जहाँ लगे पनि हजुरले सुनेको कथा भजन कल्याण गर्न पुग्छन् त्यहीँ,
खै क्या हुन्छ,
ढुक्क हुनु हजुर।
घरमा मर्नु त अहिले त कसैलाई दिँदैन।
यसरी जयति तेधिकं जन्मना व्रज श्रयत इन्दिरा शाश्वतत्र हि दयित दृश्यतां दीक्षुतावका स्त्वयि धृता सवा स्त्वां विचिन्वते। हे भगवान, हे श्री कृष्ण, आज हजुरको प्राकट्यले, जन्मले वृन्दावन सबैभन्दा पवित्र भएका छन्। धरतीमा जति तीर्थहरू छन् ती सबै तीर्थहरूमध्येमा वृन्दावन सबैका राजा भएका छन्। यो किन? हजुरको पाउ परेका हुनाले। हे भगवान, लक्ष्मीजीले वैकुण्ठलाई छोडिदिनुभयो हजुरको अवतार भइसकेपछि। हजुरले जब अवतार लिएर आउनुभयो, लक्ष्मी भगवानजीले नारायणलाई बिर्सेर वृन्दावन आएर बस्नु भएको छ। हजुरको यति सौन्दर्यलाई, यो माधुर्यलाई, यो उत्कर्षलाई देखेर आज सारा देवताहरू चकित परेका छन्। हे भगवान, यो वृन्दावन पहिले भन्दा पनि अधिक उत्कर्षलाई प्राप्त गरेका छन्, वैकुण्ठलाई पनि जितेका छन्। वैकुण्ठ सबैभन्दा उत्कृष्ट हुन्थे भने लक्ष्मीजीले छोड्नुहुन्न थियो। लक्ष्मीजीले पनि हजुर अवतार लिएर आइसकेपछि छोडिदिनुभयो वैकुण्ठलाई र अहिले वृन्दावन आएर बस्नुभएको छ। त्यसैले जीवनमा एक पटक मात्रै भए पनि सबैजना मिलेर वृन्दावन जानुपर्छ। वृन्दावनमा भगवानको कृपाले दुईचोटि भागवत भन्ने सौभाग्य प्राप्त भयो यो शरीरलाई। वृन्दावन ज्यादै पवित्र धाम छन्। वृन्दावन एक पटक देखेर यमुनाजीमा स्नान गर्यो भने, राधा कुण्डमा गएर एकचोटि डुबुल्की मारो भने जीवन सफल हुन्छन्, पुराणले बताएका छन्। गिरिराजजीको दर्शन गर्यो भने अहिले पनि साक्षात गिरिराजजी जुन भगवानले 7 दिनसम्म कान्छी औँलाले उठाउनु भएको थियो, यमुनाजी तिनै हुनुहुन्छ जुन यहाँ हामीले सुन्न पाउँछौँ। त्यसैले वृन्दावन आज सबैभन्दा पवित्र भएका छन्। वृन्दावन धाम आज जति पृथ्वीका भूमिहरू छन् ती सबै भूमिभन्दा सर्वोत्कृष्ट भूमि भएका छन्। हे भगवान, आज वृन्दावनले गर्दा पृथ्वीको यशलाई, पृथ्वीको कीर्तिलाई वैकुण्ठसम्म फैलाएका छन्। पृथ्वीको देवताहरू पनि गान गर्छन्, किनभने पृथ्वी लोकमा वृन्दावन धाम पर्छ। पृथ्वी लोकमा बद्रिकाश्रम पर्छन्। बद्रीनाथ भगवानको निवास छ। यसरी हे भगवान, हामीलाई दर्शन दिएर कृतार्थ गराउनुहोस्। हामीलाई धेरै केही पनि चाहिएको छैन। हामीले हजुरसँग केही ठुलो वर पनि मागेका छैनौँ, केवल हजुरको दर्शन दिनुहोस्। यदि दर्शन त मागेका छौँ हामीहरूले, हामीलाई दर्शन दिएर कृतार्थ गर्नुहोस्। हे भगवान, यो प्राण हामीले हजुरहरूका लागि नै धारण गरेका हौँ। आज यही दिन देखाउनु थियो भने पहिला ती अनेकौं विपत्तिहरूबाट हामीलाई किन बचाउनु भएको हो? कार्यको त्यो विषबाट हामीलाई किन बचाउनु हो? ती अघासुर, बकासुर, वत्सासुर आदि अनेकौं दैत्य राक्षसहरूबाट हजुरले किन बचाउनु भएको हो? यदि यही दिन देखाउनु थियो भने, आफ्नो विरहले तडपाई तडपाई मार्नु थियो भने त्यसै त्यही बेला मर्न दिएको भए हुन्थ्यो। कि हजुरले कतै म मेरै हातबाट समाप्त गर्छु भनेर आफूले मार्नका लागि हामीलाई त्यतिखेर जीवित राखेको त होइन। हजुरको यो सुन्दर आँखाले हेरेर, सुन्दर आँखाले दर्शन गरेर हामीलाई जुन घायल बनाइदिनु भएको छ, यो पनि त मृत्यु हो नि, यो पनि त बाण हो नि। मार्नका लागि केवल अस्त्र शस्त्रको प्रहार मात्रै गर्नु पर्दैन। हजुरले जुन यो दृष्टिले हामीलाई हेरिदिनु भयो र आज हजुरको दर्शन नपाएर व्यथित भएका, पानी बिनाको माछो जस्तो भएका हामीहरूलाई यसरी तडपाएर राख्नु हे भगवान, यो उचित छैन। त्यसैले हामीलाई दर्शन दिनुहोस्। हे भगवान, हे गोविन्द, हजुरका कथारूपी अमृत यो संसारको दुःखरूपी आगोले डढाइएका सन्तप्त भएका मनुष्यलाई जीवनदान दिनेवाला छन्। देवताहरूको अमृतले त राग द्वेषलाई समाप्त गर्न सकेनन्, झगडा भयो देवताहरूको अमृतका लागि। अर्थशास्त्रको सिद्धान्त अनुसार वस्तुभन्दा वस्तुको माग धेरै भयो भने मूल्य वृद्धि हुन्छ। देवताहरूले समुद्र मन्थन गरे, अमृत निक्लियो, थोरै थियो, त्यो अमृतका लागि झगडा भयो देवता र दैत्य बीच। तर हजुरको कथारूपी अमृतको त सागर छन्। अब एउटा सागरमा पानी लिन गयो भने को झगडा गर्न आउँछ त्यहाँ? जसको जत्रो भाँडो छ त्यति उठाएर ल्याउँछ। हजुरका कथा सुन्न थालेका मनुष्यहरूले वैरभाव त्यागिदिन्छन्। भगवानका कथाले नमिलेको झगडा पर्ने दाजुभाइलाई पनि मिलाउँछन्। अब कुनै पार्टीको कार्यक्रम हो भने एमालेको कार्यक्रम होस् काङ्ग्रेस जाँदैन, काङ्ग्रेसको कार्यक्रम होस् अर्को एमाले जाँदैन, एउटा राप्रपाको होस् अर्को पार्टीको जाँदैन। तर भगवानको कथा मण्डपमा सबै जम्मा हुन्छन्, सबै पार्टीका सबैलाई जोड्छन् भागवतले, एकै ठाउँमा मिलाउँछन्, फुटाउन सिकाउँदैन धर्मले, एकै ठाउँमा जोड्छन् मिले। यहाँ कति सौहार्दपूर्ण, कति शान्तसँग, कति मिलेर बसिन्छन्। धर्मले जोड्छन्, अरू कुराले तोड्छन्। कसैले मिलाउन नसकेको दाजुभाइको बिग्रेको सम्बन्ध पनि जोडाउँछ भागवतले। धेरै ठाउँ भागवत भन्न पुग्नुपर्छ। काहीँ काहीँ कस्तो हुन्छ भने गुरु हाम्रो त दाजुभाइको घरमा आउजाउ छैन भन्नुहुन्थ्यो, भागवत लगाएपछि अनि दाजुभाइ घोडा मारेर त्यहाँ बुहारी दाजुभाइ सबै बसेको एकै ठाउँमा बस्नु। गोविन्द भगवान की। र ती भागवतले ज्ञान प्रदान गर्छन्। हे भगवान, यसरी हजुरका कथाले मनुष्य जो दुःखले रिस रागले डढेका छन् ती मनुष्यहरूलाई शीतल जीवन प्रदान गर्छन्। सुन्दाखेरि नै मंगल दिनेवाला छन् हजुरका कथा र सारा पाप तापलाई नष्ट गर्नेवाला छन्। यो हजुरको कथा पृथ्वीमा जसले वितरण गर्छन्, भगवानका विद्वान भक्तहरू दक्षिणाको आशामा कथा बाँड्न हिँड्दैनन्, संसारको हितका लागि कथा गर्दै हिँड्छन्। ज्ञानीहरू कहिल्यै पनि सामान्य स्वार्थ लिएर संसारमा डुल्दैनन्, हिँड्दैनन्। संसारको कल्याणका लागि नै कथा वितरण गर्न हिँड्छन्, सबैको उद्धारका लागि। त्यसैले यदि कसैले घमण्ड गर्छन् भने यी पण्डितहरूलाई हामीले दक्षिणा नदिएदेखि के आउँथे र नभन्नु।
कसैको शुद्ध श्रद्धा सच्चा भाव होस्, केवल सुन्नका लागि हजुरहरू सबै मिल्नु, आयोजना गर्नु, एक रुपियाँ पैसा नलिकन पनि म भन्न तयार छु भागवत, बिना दक्षिणा बिना पैसा पनि, खाली हात आउला, भाडा पनि म आफै तिरेर आउला, आफै तिरेर जाउँला। त्यसैले कसैले यदि घमण्ड गर्छ भने भगवानको कथाको मूल्य कसैले तिर्न सक्दैन। एकचोटि यहाँ बसेर राम नाम कृष्ण नाम उच्चारण जो गरिन्छ त्यसको मूल्य कसले तिर्न सक्छ? घर बारी सारा बेचे पनि त्यसको मूल्य तिर्न सकिँदैन। भगवानको कथाको कुनै मूल्य हुँदैन। त्यसैले भगवानका कथालाई गोपीहरू भन्नुहुन्छ, हे भगवान, जो व्यक्ति हजुरका यी परम पावन लीला चरित्रहरू संसारलाई सुनाउँछन् ती व्यक्ति नै सबैभन्दा उदार दाता हुन्, ती व्यक्ति नै सबैका हितैषी हुन्, मित्र हुन्, भूरिदाजना उदार शिरोमणि हुन्। हे भगवान, यसरी यी सारा संसारको कल्याण गर्नेवाला हजुरका यी मंगलमय कथाहरूलाई जो संसारभरि फैल्याउँछन्, विस्तार गर्छन्, संसारका मनुष्यहरूका अज्ञानलाई जो अपहरण गर्छन्, त्यस्ता व्यक्तिहरू नै वास्तवमा उदार व्यक्तिहरू हुन्। त्यसैले भगवानको नाम कीर्तन गर्दा, कथा उच्चारण गर्दा हजुरहरूको आवाज जहाँ जहाँसम्म पुग्छ त्यहाँ त्यहाँसम्मका प्राणीहरूले भगवानको नाम सुन्छन्। त्यो भगवानको नामको दानको पुण्य प्राप्त हुन्छ। आफ्नो कानले सुन्छ, कान पनि पवित्र, मुख पनि पवित्र। नाम जहाँ जहाँसम्म यी ध्वनि पुग्छन् त्यहाँ त्यहाँसम्मका प्राणीहरू पवित्र हुन्छन् र त्यो नाम दानको पुण्य, कथा दानको पुण्य प्राप्त हुन्छ। गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द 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 गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द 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 जय गोविन्द जय जय बोलो गोपाल जय जय गोविन्द जय जय बोलो गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय। ब्रह्मा की जय जय विष्णु की जय जय ब्रह्मा की जय जय विष्णु की जय जय उमापति शिव शंकर की जय जय उमापति शिव शंकर की जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय। ब्रह्मा की जय जय विष्णु की जय जय ब्रह्मा की जय जय विष्णु की जय जय गुणानुवादको महिमा वर्णन गर्नुभएको छ। हे भगवान, हजुरका कथा नै वास्तवमा अमृत हुन्, हजुरका नाम नै अमृत हुन्। संसारमा यति दुईटा चिज अमृत हुन्, एउटा भगवानको नाम अमृत, अर्को भगवानको कथा अमृत। यति दुईटा चिज पान गर्ने मान्छे नै अमर बन्छ। र यसरी गोपीहरूले भगवानको जब गीत गाउनु भएको थियो, भगवान खुसी हुनुभयो, भगवान प्रकट हुनुभएको छ गोविन्द। र भगवान रुदु सुस्वरम राजन कृष्ण दर्शन लालसा। गोपीहरूले यहाँ सुन्दर स्वरमा रुनुभयो रे। रुवाई पनि कहिले सुन्दर हुन्छ? गोपीहरूको रुवाई पनि सुन्दर थियो, सुस्वर थियो। भगवानका लागि यदि कहिलेकाहीँ जीवनमा आँसु झऱ्यो भने त्यो रुवाई सबभन्दा सच्चा रुवाई हो। संसारका लागि आँसु झारेर त्यो आँसुको मूल्य कसैले दिन सक्दैन, तर भगवानको लागि एउटा थोपो मात्रै आँसु झर्यो भने पनि त्यो आँसुको अमूल्य अनमोल ऋण, अनमोल ऐश्वर्य भगवानले प्रदान गरेर तिर्नुहुन्छ त्यो आँसुको मूल्य। त्यसैले संसारमा के रुनु, संसारका मान्छेका अगाडि पनि के हात फिजाउनु, के आँसु झार्नु। आँसु झार्नु नै छ भने एकान्तमा पूजा कोठामा बसेर हे गोविन्द हजुरले यो के गर्नुभएको भनेर आँसु एक थोपो झार्नुभयो भने जीवनमा त्यो जति सुख अर्को कुनै पनि हुँदैन। त्यो जति आनन्द नभएदेखि भगवानको कथा रामायण सुन्दाखेरि आँसुदेखि बाहेक के आउँछ र? आँसु आउनेदेखि बाहेक कथा केही पनि छैन। तैपनि सारा भक्तहरू त्यही सुन्न चाहन्छन्, किनभने त्यो रोदनमा पनि सुख छ, भगवानका लागि रुँदा पनि परम आनन्द छ। त्यसैले रुनु नै छ भने गोविन्दको अगाडि, भगवान रामका अगाडि रुनु, त्यो आँसु खेर जाँदैन। अरूले आँसुको मूल्य कसैले पनि चुक्ता गर्न सक्दैनन्, तिर्न सक्दैनन्। भगवान फर्काउनुहुन्छ, त्यो सारा प्रेमको निर्वाह गर्न सक्नुहुन्छ। त्यसैले प्रेम गर्न लायक एकमात्र भगवान हुनुहुन्छ। गोपीहरूको बीचमा भगवान प्रकट हुनुभयो र भगवान दुईटा दुईटा गोपीको बीचमा एउटा एउटा आफू बन्नुभएको छ र सुन्दर रास क्रीडा नृत्य गर्नुभएको छ गोपीहरूसँग भगवानले। परीक्षित राजाले जिज्ञासा गर्नुभयो, होइन भगवान श्रीकृष्ण धर्मको संरक्षणका लागि आउनुभएको, यसरी अरूका पत्नीहरूसँग नृत्य गर्नु यो कसरी धर्म भयो? यो त पाप पो भयो, धर्म कसरी भयो भन्दा सुखदेव स्वामी उत्तर दिनुहुन्छ, हे राजन, यी भगवान श्रीकृष्णका लीलाहरू सुनेर आनन्द लिने, रामका लीलाहरू गरेर आनन्द लिने। भगवान रामले जे जे गर्नुभएको छ त्यो त्यो गर्नुपर्छ, आचरण गर्नुपर्छ। कृष्णले जे गर्नुभएको छ त्यो सुन्नुपर्छ, जे भन्नुभएको छ त्यो मान्नुपर्छ। राम र श्याममा यति अन्तर छ। रामले जे गर्नुभएको छ त्यो अनुकरण गर्नु, श्यामले जे गर्नुभएको छ त्यो सुनेर आनन्द लिनु, गर्नु पर्दैन। सुन्दैमा मनुष्यको भाग्य बदलिन्छ। यदि होइन कृष्णले गरे जस्तो म पनि गर्छु, म नि रासलीला गर्छु, 16,108वटीसँग म पनि विवाह गर्छु भन्नुहुन्छ भने, अस्ति कथा गर्दाखेरि एकजना महापुरुषले, गुरु एउटा श्रीमतीलाई त पाल्न यति सङ्कट परिरहेछ, 16,108लाई भगवानले कसरी पाल्नु भएको होला भन्नुहुन्थ्यो। यदि भगवान श्रीकृष्णका लीलाहरूको कसैले अनुकरण गर्छन् भने भगवान त जन्मेको 7 दिनको दिन विष खाइदिनु भयो, पुतनाले स्तनमा लगाएर आएको विषलाई भगवानले खाइदिनु भयो। अब पहिला एक नम्बरमा हामीले पनि भगवानले जे जे गरेको त्यही त्यही गर्ने भए विष खानु पर्यो। अब विष खाएर अनि त्यहाँभन्दा उताको दिन देखिएछ भने अनि रास रचौँला। त्यसैले भगवानका लीलाहरू अनुकरण गर्ने होइन, सुनेर मजा लिने, सुनेर आनन्द लिने, भित्र हृदयका विकार भगाउने, अज्ञानलाई भगाउने। कृष्णका लीलाहरू चाहिँ मनुष्यले सुनेर आनन्द लिने, रामका लीलाहरू सिक्ने। भाइसँग कस्तो सम्बन्ध राख्नुपर्छ, पत्नीसँग कस्तो व्यवहार गर्नुपर्छ, माता पितालाई कस्तो आदर दिनुपर्छ भन्ने कुरा रामसँगबाट सिक्ने।
भगवान श्रीकृष्णबाट चाहिँ केवल सुनेर मजा लिने भगवानका लीलाहरू। यदि कसैले अनुकरण गर्छ भने भगवान शिवजीले पनि विष खानुभयो, म पनि खाइदिन्छु भनेर कसैले खाइदियो भने त्यो चाँडै नष्ट हुन्छ। भगवानसँगको त्यो सामर्थ्य छ, त्यो शक्ति छ विषलाई पचाउन सक्ने। सबै मनुष्यमा त्यो सामर्थ्य हुँदैन विष पचाउन सक्ने। यसरी भगवानका यी सुन्दर लीलाहरू, भगवानले एउटा विद्याधर नाम गरेको जो व्यक्ति थिए ती सर्पको रूप धारण गरेका थिए, तिनलाई भगवानले उद्धार गरिदिनु भएको छ र विद्याधरको स्वरूपमा पुर्याइदिनु भएको छ। त्यसपछि भगवानका यी युगल गीतहरू प्रारम्भ हुन्छन् भागवतका। वाम बाहुकृत वाम कपोलो बल्कित भ्रूधरार्पित वेणुं कोमलाङ्गुलिभिराश्रित मार्गं गोप्यैरयति यत्र मुकुन्दः। भगवान मुकुन्दले देब्रे हात गालामा लगाउनु भएको, वंशी बजाउनका लागि कर्के नजरले टेढो परेर उभिनु भएको, यस्तो भगवानको ती वंशीका ती छिद्रहरू टाल्नका लागि औँला चलाउनु भएको, बाँसुरी बजाउँदाखेरिको त्यो दृश्य गोपीहरू वर्णन गर्नुहुन्छ। आहा, कति सुन्दर, तिनै लोकमा यति सुन्दरता त कहीँ पनि छैन। यसरी आकाश मार्गका वनिताहरूले पनि हेरेर चकित परेका छन् भगवानको सुन्दरता। आकाश मार्गका ती अप्सराहरूले, देवीहरूले भगवानको सुन्दरता देखेर कटिको वस्त्र शिथिल भएको पनि चाल पाएनन्। यति सुन्दर हुनुहुन्थ्यो भगवान। जसले भगवानको दर्शन गर्छन्, शिरमा मयूरको प्वाक लगाउनु भएको, हातमा वंशी बोक्नु भएको र त्रिभङ्ग ललित श्याम सुन्दर भगवानको दर्शन गर्यो भने मनुष्यको आँखा सफल हुन्छन्। यो आँखाको अन्तिम सफलता भगवानकै दर्शनमा छन्। यसरी भगवानले अरिष्टासुरको वध गर्नुभएको छ र कंसले अक्रूरजीलाई लिन भनेर अक्रूरजीलाई वृन्दावन पठाउनुभयो भगवान श्रीकृष्णलाई लिनका लागि। अक्रूरजी जानुभयो, मथुरा जाने विचार गर्नुभयो, रथमाथि बस्नुभएको छ। रथमा बस्दाखेरि अक्रूरजी यस्तो विचार गर्नुहुन्छ, मैले कुन त्यस्तो कर्म गरेछु, म आज मधुपुरीमा भगवानको दर्शन गर्न जाँदैछु। त्यो रातभरि उहाँलाई निद्रा लागेन, भोलि मलाई कृष्णको दर्शन प्राप्त हुँदैछ। ओहो, भगवान श्रीकृष्णको दर्शन त अनेकौं जन्मसम्म तपस्या गर्ने ऋषिहरूले पनि प्राप्त गर्न सक्दैनन्। हजारौं वर्षसम्म तपस्या गरेर पनि जुन भगवानको दर्शन गर्न मुस्किल छ, आज मलाई बाटो भगवानको दर्शन प्राप्त हुँदैछ। यो मेरो कति ठुलो सौभाग्य के आज साँच्चै मलाई भगवानको दर्शन प्राप्त हुँदैछ। उहाँलाई कहिलेकाहीँ होइन जस्तो पनि लाग्छ। रथमाथि चढ्नु भएको छ, मैले कुन त्यस्तो आचरण गरेछु, मैले कुन त्यस्तो कल्याणकारी तपस्या गरेछु, आज मलाई भगवानको दर्शन प्राप्त हुँदैछ। किनभने यो संसारमा भगवान केशवको दर्शन ज्यादै दुर्लभ म मान्छु। जसरी मनुष्यहरूका लागि विषयमा मन लगाएको, बुद्धि फसाएको व्यक्तिका लागि र अपवित्र कुलमा जन्मिएको व्यक्तिका लागि भगवानको कीर्तन कथा जति टाढा हुन्छन्, दुर्लभ हुन्छन्। अपवित्र कुलमा भगवानको कथा सुन्ने मति कहिल्यै बन्दैन। अशुद्ध कुलमा मार काट खाऊ, मोज गर मस्ती गर, मरेपछि डुमै राजा भन्ने सिद्धान्तको घरमा जन्मेको व्यक्तिका लागि भगवानको कथा दुर्लभ हुन्छन्, भगवानका कीर्तन दुर्लभ हुन्छन्। मेरा लागि पनि भगवान केशवका दर्शन त्यस्तै दुर्लभ छन्। आज मलाई प्राप्त हुँदैछ। म माथि यति अधम भएको म माथि भगवान केशव खुसी भएर दर्शन दिँदै हुनुहुन्छ। मेरो पुण्यले होइन, मेरो कुनै पनि तपस्याले होइन, मेरो पूर्वजन्मको तपस्याले भगवानको दर्शन मिल्दैनन्। पूर्वजन्मको सत्कर्मले भगवानको कथा पनि पाइँदैनन्। भगवानको कथा त भगवान खुसी भएपछि, कृपा गरेपछि मात्रै भगवान जब प्रसन्न हुनुहुन्छ, भगवानले जब कसैमाथि अनुग्रह गर्नुहुन्छ, ठूलो भाग्यको उदय कसैलाई गराउनु छ भने मात्रै सत्संगको प्राप्त हुन्छ, सत्संग प्राप्ति हुन्छ, नभए त प्राप्ति हुँदैन। यसरी व्यक्तिले जबसम्म सत्संग प्राप्त गर्दैन भगवानको महिमालाई पनि बुझ्दैन। भागवत यिनै हुन्, अहिले हामीले भन्ने भागवत पनि यिनै हुन्, सुखदेव स्वामीले सुनाउनु भएको भागवत पनि यही हो। सुखदेव स्वामीले सुनाउनु भएको भागवत एक पटकदेखि दोहोऱ्याएर दोस्रो पटक सुन्नु परेन, परीक्षितले एकैचोटिमा मुक्त हुनुभयो। अब अहिले गाउँ गाउँमा भागवत लाग्छन्, टोल टोलमा भागवत लाग्छन्, मान्छेको एउटा व्यवहार पनि परिवर्तन गर्न सक्दैनन् भागवतले। भने कि त सुन्ने मान्छेमा गल्ती त्रुटि छ कि भन्ने मान्छेमा त्रुटि छ। त्यसैले मेरो एउटा प्रार्थना सबैसँग, कमसेकम भागवत लगाउनुहुन्छ भने पनि राम्रो आश्रममा बसेर पढेको विद्वान, संस्कृत जानेको, आचारमा बसेको विद्वान, देवघाट पढेको जो सुकैलाई बोलाएर भनाए पनि कमसेकम योग्य होस्, विद्वान होस्, सदाचारी होस्, पवित्र आचरणमा बसेको होस्, व्याकरण पढेको होस्, यति चाहिँ सोधेर ल्याएर मात्रै भागवत भनाउनु अनि पितृ तर्छन्। नभए भजनले, कीर्तनले, नाचगानले पितृ तरेको कथा भागवतमा आउँदैन। लैवरी लैले अहिलेसम्म कोही तरेको कथा एउटा पनि यहाँ सुन्न पाएको छैनौँ हामीहरूले। सुखदेव स्वामीले त आनन्दसँग परीक्षितलाई अगाडि राख्नुभयो, मिठोसँग कथा सुनाउनु भयो, न कुनै हल्ला खल्ला, न कुनै गान बजान। अन्तिममा सबैले सकिसकेपछि कीर्तन गर्नुहुन्थ्यो प्रहलादजीहरू आएर, अरू केही पनि हुँदैन थियो। त्यसरी पवित्रतापूर्वक भागवतको श्रवण गर्नुपर्छ। मैवं ममाधमस्यापि स्यादेवाच्युत दर्शनम। यसरी म यति अधम भएको व्यक्तिका लागि पनि भगवान केशवको दर्शन आज प्राप्त हुँदैछ। यो भगवानको नै अनुग्रहको फल हो। ह्रियमाणः कालनद्या क्वचित् तरति कश्चन। यो काल रूपी नदीबाट कोही कोही मात्रै पार पाउँछन्। आज मेरो सारा अमंगल नष्ट हुँदैछ, आज म प्रसन्न हुँदैछु, मेरो जीवन भाग्य फलवान हुँदैछ, फलीभूत हुँदैछ भनेर यसरी अक्रूरजी जानुभएको थियो भगवानको दर्शन गर्ने अभिलाषा बोकेर। उहाँ जानुभयो। उहाँ गइसकेपछि उहाँले जे जे चिन्तना गर्नुभएको थियो, हुन त फेरि म कंसले पठाएर आएको, भगवानले मलाई के ठान्नुहुन्छ थाहा छैन, यस्तो विचार गर्दै जानुभएको थियो। फेरि परमात्मा अन्तर्यामी हुनुहुन्छ, सबैको हृदयको कुरा भाषा बुझ्नुहुन्छ, त्यसैले मेरो वास्तविकता त परमात्मालाई थाहा नै छ भनेर अक्रूरजी लिन भनेर जानुभयो मथुरा। मथुराबाट वृन्दावन, वृन्दावन पुग्नु भएको थियो। भगवान गोधुलीको समय थियो, साँझको समय थियो। भगवान गाईलाई अगाडि लगाएर पाउमा कुनै जुत्ता पनि लगाउनु भएको छैन, खराउ लगाउनु पनि भएको छैन। गाईका ती खुरहरूले धुलो उडाइरहेका छन्। गाईहरूका साथ भगवान नाच्दै गाउँदै, गाईहरू अगाडि छन्, गोपालहरूसँग नृत्य गर्दै यति दिव्य दर्शन प्राप्त गर्नुभयो अक्रूरजीले गोधुली समयमा भगवान श्याम सुन्दरको। नजाऊ कृष्ण मथुरा उतै हराउला, नजाऊ कृष्ण मथुरा उतै हराउला, वृन्दावनको गाई र बाछा कसले चराउला, वृन्दावनका गाई र बाछा कसले चराउला, बाँसुरी हातैमा हो लैजाऊ कृष्ण हामीलाई साथैमा, बाँसुरी हातैमा हो लैजाऊ कृष्ण हामीलाई साथ। कर्म गर्न भाइ र बहिनी नभन्नु है भोलि,